हेर। नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यो कम्पलसरी म्याथ क्लास 10 को कम्पलसरी म्याथको ट्युसन क्लासमा। हामी चाहिँ इन्डिसेसको टपिकहरू पढ्दै थियौँ, इन्डिसेसका प्रब्लमहरू सल्भ गर्दै थियौँ। योभन्दा अगाडि हामीले तीनटा लेक्चर पढिसकेका छौँ। यो चाहिँ हाम्रो इन्डिसेसको फोर्थ लेक्चर हो। अनि यो इन्डिसेसको फोर्थ लेक्चरमा हामी एक्सर्साइज 10.2 को 1 नम्बरका प्रब्लमहरू हामीले सल्भ गरिसकेका छौँ र आज 2 नम्बरदेखि हामी पढ्न गइरहेका छौँ। तर पनि अब 1 नम्बरको एउटा क्वेसन चाहिँ म रिभिजनको लागि गर्दैछु, जस्तो कि हाम्रो 1 नम्बरको यो 1 को पी हेरौँ है त। ल यहाँ हेर्नुहोस्, क्वेसन छ 3 को पावर x minus 2 plus 3 को power x is equals to 10/9 छ। अब हेरौँ है हामी यहाँ के गर्न सक्छौँ। और अब हेर्नुहोस्, 3 को पावर x minus 2 छ, यसलाई हामीले 3 को पावर x into 3 को पावर माइनस 2 लेख्न मिल्छ, किनकि हामीलाई एउटा फर्मुला थाहा छ, a को पावर m into a को पावर n छ भने a को पावर m plus n लेख्न मिल्छ। बेस सेम छ भने पावरहरू एड हुन्छ, त्यही भएर मैले यसलाई ठ्याक्कै a को पावर m plus n छ भने a को पावर m into a को पावर n लेख्न मिल्छ नि। त्यही भएर 3 को पावर x minus 2 छ भने 3 को पावर x into 3 को पावर माइनस 2 मैले लेख्न मिल्छ। त्यस्तै गरिकन प्लस 3 को पावर x त यहाँ छँदैछ, is equals to 10/9 भयो। अब फेरि हेर्नुहोस्, यो दुईटा टर्ममा यहाँ हेर्नुहोस्, एउटा यो टर्म छ, अर्को यो टर्म छ। यो दुईटा टर्ममा के कमन छ? 3 को पावर x चाहिँ यो दुईटा टर्ममा कमन छ। त्यही भएर मैले 3 को पावर x common लिएँ, त्यसपछि मैले ब्राकेट दिएँ। अब यहाँ यो फर्स्ट टर्ममा कति बाँकी रह्यो त भन्दा 3 को पावर x त आइसक्यो, भनेपछि 3 को पावर माइनस 2 बाँकी रह्यो। प्लस अब यहाँ सेकेन्ड टर्ममा हेर्नुहोस्, 3 को पावर x छ, त्यो त कमन मैले लिइसकेको छु, भनेपछि कति बाँकी रह्यो? 1 बाँकी रह्यो, is equals to 10/9। ल 3 को पावर x, अब हेर्नुहोस् 3 को पावर माइनस 2 लाई मैले 1 बाई 3 को पावर 2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, किनकि हामीलाई अर्को एउटा फर्मुला थाहा छ। हेर्नुहोस्, इन्डिसेसको रुलले के भन्छ भने यदि a को पावर माइनस यम छ भने यो डिनोमिनेटरमा जाँदाखेरि 1 बाई a को पावर के हुन्छ? प्लस यम हुन्छ, साइन के हुन्छ? चेन्ज हुन्छ। अथवा a को पावर यम छ भने यो डिनोमिनेटरमा जाँदाखेरि a को पावर माइनस यम हुन्छ, प्लस छ भने माइनसमा चेन्ज हुन्छ, माइनस छ भने प्लसमा चेन्ज हुन्छ हाम्रो पावर चाहिँ है। त्यही भएर 3 को पावर माइनस 2 लाई मैले 1 बाई 3 को पावर 2 लेख्न मिल्छ, अनि plus 1 is equals to 10/9 or 3 को पावर x 1 by 3 को स्क्वायर भनेको 9 plus 1 is equals to 10/9 भयो। और 3 को पावर x, अब मैले यहाँ 9 एलसिएम लिएँ भने के हुन्छ? 1 plus 9 is equals to 10/9 भयो। और 3 को power x into 1 plus 9 भनेको 10/9 is equals to 10/9। ल और 3 को पावर x, अब हेर्नुहोस् यो 10/9 लाई मैले उतातिर लगेँ भने के हुन्छ? इन्टु 9/10 हुन्छ। 10/9 यतापट्टिको यो 10/9 लेखेँ इन्टु अब यो 10/9 लाई मैले उतातिर लग्दाखेरि 9/10 हुन्छ। त्यसो भए अब हेर्नुहोस् 9 9 क्यान्सल, 10 10 क्यान्सल, कति रह्यो बाँकी यहाँ? 1 बाँकी रह्यो। और 3 को power x is equal to 1 भनेपछि हेर्नुहोस् है, अब is equal टूको लेफ्ट ह्यान्ड साइडमा बेस 3 छ, राइट ह्यान्ड साइडमा त 1 छ हैन। त्यसो भए अब हामीले बेस मिलाउनु पर्नेछ, दुवैतिर बेसलाई 3 3 बनाउनु पर्नेछ। त्यसो भए अब हामीले एउटा के कुरा याद गर्नु पर्छ भने यहाँ 3 को पावर x त छँदैछ, is equals to 1 भनेको 3 को पावर कति हो? 3 को पावर 0 भनेको त 1 हो हैन। मैले किन 3 को पावर 0 लेखेँ भन्दाखेरि यहाँ हाम्रो बेस 3 छ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा पनि मैले बेसलाई 3 बनाउनको लागि 1 भनेको 3 को पावर 0 लेखेँ, ठिक छ। त्यसो भए हेर्नुहोस् हामीलाई के थाहा छ भने यदि कुनै पनि दुईटा टर्म इक्वल छ र त्यो दुईटा टर्मको बेस पनि इक्वल छ, 3 3 छ भने त्यो दुईटा टर्मको पावरहरू पनि इक्वल हुन्छ, यो यक्स र यो 0 पनि इक्वल हुन्छ। त्यही भएर यक्स भनेको कति आउँछ? 0 आउँछ। हो, यो नै हाम्रो के हो? एन्सर भयो। ल अब
होइन सर, वानको एच भनेन म सर, छाडिदिनु, म क्वेसन तपाईँलाई सेन्ड गरिदिन्छु।
ए ल।
ल 2 नम्बरमा जाऊँ है। अब 2 को ल मानिलिउँ मैले सी नम्बर गरेँ, 2 को power 3x minus 5 into a को power x minus 2 is equals to 2 को power x minus 2 into a को पावर 1 माइनस यक्स छ। ल अब के गर हेर, यहाँ पनि 2 को टर्म छ, यहाँ पनि 2 को टर्म छ, भनेपछि दुईटै 2 को टर्मलाई एकतिर ल्याऊ, अनि फेरि ए को टर्म छ यहाँ अर्को, यहाँ पनि ए को टर्म छ, भनेपछि ए को टर्मलाई पनि एक ठाउँमा राखेर हेरौँ है त के हुने रहेछ। मैले पहिला के गरेँ, 2 को पावर 3x minus 5 गरेँ। अब हेर डिभाइडेड बाई योलाई मैले यतातिर ल्याउँदा के हुन्छ, डिभाइड बाई हुन्छ, 2 को पावर यक्स माइनस 2 भयो। त्यस्तै इन्टु ए को पावर यक्स माइनस 2 छँदैछ, यो ए को पावर 1 माइनस यक्सलाई यतातिर ल्याउँदा के भयो, डिभाइड बाई भयो, is equal to यहाँ कति बाँकी रहन्छ, 1 बाँकी रहन्छ, किनकि यहाँ जब 1ले मल्टिप्लाई हुन्छ तब न यो मल्टिप्लाई भएको टर्म यता आउँदा डिभाइडमा हुन्छ। सो यतातिर 1 बाँकी रहन्छ, 0 भनेर कहिले पनि नलेख्नु है त्यस्तोमा डिभाइडमा ल्याइसकेपछि। अब हेर, अब यति कुरा बुझिसकेपछि दुइटैको बेस हेर यहाँ सेम छ, यहाँ पनि बेस 2 छ, यहाँ पनि बेस 2 छ, भनेपछि सेम बेस छ, भनेपछि पावरहरू के हुन्छ, पावरहरू सबट्र्याक्टमा हुन्छ, किनकि यहाँ डिभाइड बाई साइन छ, डिभाइड साइन भएको बेलामा पावरहरू सबट्र्याक्ट हुन्छ। त्यही भएर दुइटै कमन बेस भएको भएर मैले सेम बेस 2 लेखेँ, पावरहरू म सबट्र्याक्ट गर्दैछु। यहाँ 3x minus 5 छ माथि, यो पावर अब यो डिनोमिनेटरको पावर के हुन्छ, सबट्र्याक्ट हुन्छ, माइनस साइन।
सर एउटा कुरा बुझेन सर,
ल भन के कुरा बुझेनौ?
म सानो कुरा हो सर, यो 1 कहाँबाट आयो सर?
हो ल यो 1 हेर, यहाँ 5x is equal to 3 छ हो, यति कुरा याद राख। ल ल 3 इन्टु 2 नै छ अरे, के फरक परेन। और अब 5x यो 3 यता आउँदा के हुन्छ, डिभाइड बाई 3 हुन्छ, is equal to 2 भयो, ठिक छ।
डिभाइडमा
अब यहाँ हेर, यसलाई तिमीले दुई तरिकाले लेख्न सक्छौ, दुई तरिकाले, एउटा यहाँ लेख्दैछु, अर्को यहाँ लेख्दैछु। हेर है, 5x by 3, अब यहाँ मानिलियो तिमीले प्लस 0 लेख्यौ, हेर 2 भनेको त 2 प्लस 0 पनि लेख्न पाइयो कि पाइएन?
पाइए।
पाइयो, पाइयो। अब यो प्लस 2लाई त ल्याउँदा के हुन्छ, माइनस 2 हुन्छ, भनेपछि 5x by 3 minus 2 is equal to कति लेख्नु पर्यो, 0 लेख्नु पर्यो, किनकि यहाँ 0 बाँकी छ, त्यही भएर। त्यस्तै अर्को केसमा हेर्ने हो भने हेर, 5x by 3 is equal to 2 छ है, मैले यहाँ 0 एड गरेको थिएँ। अब म के गर्छु, यसलाई मैले मानिलिउँ 1ले मल्टिप्लाई गरेँ, 2 इन्टु 1 भनेको त 2 नै त हो नि होइन, त्यही भएर 1ले मल्टिप्लाई गरेँ भने अब हेर यो मल्टिप्लाईमा छ, यो 2 यता आउँदा के हुन्छ, डिभाइडमा हुन्छ। 5x by 3 छ भनेपछि यो 2 यतातिर आउँदा 1 बाई 2 हुन्छ, अनि यतातिर 1 बाँकी रहन्छ। यो 2 यता आएर डिभाइड भयो भने यहाँ चाहिँ 1 बाँकी रहन्छ, सबट्र्याक्ट भयो भने 0 बाँकी रहन्छ। हो, यही कुरा मैले यहाँ क्वेसनमा लेखेको हो। ए 2 को पावर यक्स माइनस 2 छ, यो यतातिर आयो, यहाँ आयो, भनेपछि यतातिर 1 को पावर 1 माइनस यक्स मात्रै बाँकी रह्यो, यो इन्टु 1 मैले लेखिनँ अरे, ल मानिलियो। अब फेरि यो 1 को पावर 1 माइनस एक्सलाई मैले डिभाइडमा ल्याएँ भने त यहाँ 1 बाँकी रहन्छ कि रहँदैन? किनकि डिभाइडमा ल्यायो भने जहिले पनि 1 बाँकी रहन्छ, किनकि मल्टिप्लाई भएको कुरा त डिभाइडमा आउँछ, प्लस छ भने माइनस हुन्छ, मल्टिप्लाई छ भने डिभाइडमा जाने हो, त्यही भएर मल्टिप्लाईमा छ, यो 1सँग मैले मल्टिप्लाई गरेँ भने मल्टिप्लाईमा हुन्छ, यतातिर आउँदा डिभाइड हुन्छ।
Yes sir.
यो 1 तिमीले लेखिराख्न जरुरी छैन हैन, यो बुझ्नको लागि मात्रै मैले यसरी 1 लेखेको हो है। कुरा बुझ्यौ अब तिमीले?
Yes sir.
ल अब यहाँ बेस सेम थियो, मैले पावरहरू सबट्र्याक्ट गरेँ, पावर सबट्र्याक्ट गर्दा जहिले पनि ब्राकेटमा लेख्नुपर्छ भन्ने कुरा त्यो हामीलाई थाहा छँदैछ। फेरि अर्कोमा जाउँ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, बेस सेम छ अनि डिभाइडमा छ हैन, डिभाइड साइन छ, यो डिभाइड साइन हो, त्यही भएर पावरहरू के हुन्छ, सबट्र्याक्ट हुन्छ। त्यसो भए ए को पावर अब के हुने रहेछ, माथि छ यक्स माइनस 2 माइनस मुनि के छ 1 माइनस यक्स, त्यही भएर 1 माइनस यक्सलाई मैले ब्राकेटमा लेखेँ, is equal to 1। ल अब हेरौँ है त, यो म मेटाउँदैछु। ल अर अब 2 को पावर कति हुन्छ हेर, हामी ब्राकेट खोलौँ, 3x minus 5 छँदैछ, माइनस यक्स प्लस 2 भयो, इन्टु ए को पावर कति हुन्छ? यक्स माइनस 2 त छँदै थियो, ब्राकेट खोल्दाखेरि minus 1 plus x is equal to कति भयो? 1 भयो। और 2 को पावर अब कति हुन्छ? 3xमा यक्स घटो, 2x minus 5 र प्लस 2 गर्दा माइनस 3 इन्टु ए को पावर यक्समा यक्स जोड्दा 2x minus 2 र माइनस 1 गर्दा माइनस 3। भनेपछि ए को पावर 2x minus 3 छ, 2 को पावर पनि 2x minus 3 छ, is equal to 1 भयो। अब हेर हामीले अब मिलाउनु पर्ने छ, के मिलाउनु पर्ने छ भन्दाखेरि is equal टुको लेफ्टतिर पनि जुन बेस छ राइटतिर पनि त्यही बेस हुनुपर्छ है। भनेपछि यहाँ हेर, मैले तिमीहरूलाई सिकाएको थिएँ कि ए को पावर यम इन्टु बी को पावर यम छ भने यसलाई हामीले के लेख्न मिल्छ? एबी को पावर यम लेख्न मिल्छ? मिल्छ नि?
Yes sir, yes sir.
हो, त्यही भएर मैले यहाँ हेर, यो 2 को पावर पनि 2x minus 3 छ, ए को पावर पनि 2x minus 3 छ। त्यही भएर म के लेख्छु भन्दाखेरि 2a को पावर 2x minus 3 लेख्छु, is equals to 1 छ। ल अब हेर, यहाँ बेस 2a छ भनेपछि हाम्रो is equal to भन्दा राइटतिर त यहाँ 1 छ, तर हामीले त्यसलाई कति बनाउनु पर्ने छ? 2a बनाउनु पर्ने छ। त्यसो भए म के गर्छु, 2a को पावर 2x minus 3 छँदैछ, 1 भनेको के हो? जतिसुकैको पावर 0 है, एनिथिङ पावर के हुन्छ? 0 भनेको 1 हो, चाहे यक्सको पावर 0 त्यो पनि 1, 5 लाखको पावर 0 त्यो पनि 1, ए प्लस बीको पावर 0 त्यो पनि 1 हैन, 2000 को पावर 0 त्यो पनि 1, भनेपछि जतिको पावर 0 पनि 1 हुन्छ। त्यसो भए मैले अब यहाँ कतिको पावर 0 लेख्ने त? 2 को पावर 0 लेख्ने हो कि 5 को पावर 0 लेख्ने हो कि ए प्लस बीको पावर 0 लेख्ने हो कि भन्ने कुरा कसरी थाहा पाउने? यसरी थाहा पाउने कि यहाँ बेस कति छ? 2a छ। बेस हामीले सेम बनाउनु पर्ने छ, बेस सेम बनायो भने मात्रै हामीले पावरहरू इक्वल गर्न मिल्छ। त्यही भएर यहाँ 2a को पावर 0 लेख्ने, 5 को पावर 0 लेख्ने होइन, 3 को पावर 0 लेख्ने होइन, 2a कै पावर 0 लेख्नु पर्यो, किनकि बेस हाम्रो सेम हुन्छ। अब हेर, यहाँ पनि 2a छ बेस, यहाँ पनि 2a छ बेस, भनेपछि बेसहरू त इक्वल छ, सेम छ बेस, बेस सेम छ भने पावरहरू पनि के हुन्छ? इक्वल हुन्छ। भनेपछि यहाँ पावर छ 2x minus 3, यहाँ पावर छ 0, 2x minus 3 is equal to 0 हुने रहेछ। भनेपछि यहाँबाट यक्सको भ्यालु निकाल्न सकिन्छ, 2x is equal to 3, यक्सको value आयो 3/2। हो, यो नै हाम्रो के भयो? एन्सर भयो। ल अब नेक्स्ट क्वेसन हेरौँ है त। यफ नम्बरमा छौँ। 7 को power 2x plus 1 into 5 को power 2x minus 1 is equals to 7/5 छ। अब और हेर यहाँ केही पनि छैन भने मैले यसलाई इन्टु 1 लेख्न मिल्छ। 7/5 इन्टु 1 भनेको 7/5 नै हुन्छ। त्यसो भए अब हेर है, 7 को पावर 2x plus 1 छ। अब यो 7लाई मैले यतातिर ल्याएँ भने के हुन्छ? डिभाइड बाई 7 हुन्छ, मैले यहाँ लेखेँ। त्यस्तै इन्टु 5 को पावर 2x minus 1 छ। अब यो 5लाई मैले यतातिर ल्याएँ भने के हुन्छ? यो 5 त डिभाइडमा छ, यतातिर ल्याउँदा के हुन्छ? मल्टिप्लाईमा हुन्छ। त्यही भएर इन्टु 5 लेखेँ, is equal to 1 त बाँकी छँदैछ। क्लियर भयो? यहाँसम्म कुरा बुझेको छौ? अब हेरौँ, यो 7 को पावर यहाँ केही पनि छैन भने 1, यो 5 को पावर केही पनि छैन भने 1। त्यसो भए अब हेर, यो न्युमिनेटरमा पनि यहाँ 7 छ, डिनोमिनेटरमा पनि यहाँ 7 छ, भनेपछि बेसहरू के छ? सेम छ। बेस सेम छ भने अनि यो डिभाइडमा छ, हेर यहाँ डिभाइड साइन छ भनेपछि डिभाइडमा छ, डिभाइडमा छ, बेस पनि सेम छ भने हामीले पावरहरू के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ हैन। ए को पावर यम बाई ए को पावर यन छ भनेपछि ए को पावर हामीले यम माइनस यन लेख्न मिल्छ। भनेपछि हामीले 7 को पावर के लेख्न मिल्ने रहेछ? माथि 2x plus 1 छ, अब यो मुनिको 1 के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, माइनस 1 हुने भयो। इन्टु फेरि अर्कोमा हेरौँ, मैले मेटाएँ। ल अब 5मा हेरौँ है, यहाँ यो 5 यो 5 हेर, दुईटा टर्महरू के छ? यो टर्म र यो टर्म मल्टिप्लाईमा छ र बेस के छ त्यसको? दुईटैको सेम छ, 5 छ। बेस सेम छ भने पावरहरू के हुन्छ?
पावरहरू एड हुन्छ। त्यही भएर यहाँ 5 को पावर 2x minus 1 त छँदैछ। अब यो 1 के हुने भयो? जोडिने भयो, plus 1 is equals to 1। ल त्यसो भए अब हेर, यो माइनस, यो प्लस 1 र माइनस 1 क्यान्सल, यहाँ माइनस 1 र प्लस 1 क्यान्सल, भनेपछि 7 को पावर 2x भयो इन्टु 5 को पावर पनि 2x भयो is equal to 1। ल 7 को पावर 2x into 5 को पावर 2x छ, पावरहरू सेम छ, भनेपछि मैले यसलाई 7 इन्टु 5 को पावर 2x लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ, किनकि यसलाई मैले खोल्ने हो भने त 7 को पावर पनि 2x, 5 को पावर पनि 2x होइन, खोल्दाखेरि ठ्याक्कै माथिको टर्म आउँछ, त्यही भएर यसरी मैले लेख्न मिल्छ। Is equals to, ल अहिलेको लागि मैले 1 नै लेखेँ। पछि 7 5 छ 35 को power 2x is equal to, अब यहाँ 1 छ, 1 भनेको 35 को पावर कति हो? 0 हो। अब मैले किन यहाँ 35 नै लेखेँ भन्दा यहाँ यतातिर लेफ्ट साइडतिर 35 छ, बेस 35 छ, बेसलाई मैले सेम बनाउनको लागि उतातिर 1 भनेको 35 को पावर 0 लेखेको हो है। बेस अब सेम भएपछि पावरहरू के हुन्छ? इक्वल हुन्छ। पावरहरू इक्वल भयो भने अब हामीले लेख्न सक्छौँ यहाँ 2x छ, यहाँ 0 छ, भनेपछि 2x is equal to के हुने भयो? 0 हुने भयो। भनेपछि यक्सको भ्यालु कति आउने भयो? 0 आउने भयो। यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो। ल अब 3 नम्बरको प्रब्लममा हामी जाँदैछौँ। क्वेसन नम्बर 3 को ल मैले सुरु गरेँ एबाट है। 2 को power 2x plus 3 into 2 को power x minus 4 is equal to 0 छ। त्यसो भए अब यहाँ हेर, अब 2 को पावर 2x लाई कहिले पनि कन्फ्युज नहुनु है। 2 को पावर 2x लाई 2 को पावर 2 इन्टु 2 को पावर x लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
कसरी मिल्छ? मिल्दैन।
होइन सर, यो मिल्दैन, 3 इन्टु 2 छ त्यसको मिल्छ सर।
यसको किन मिल्दैन भने यहाँ आएर यो कुरा तिमीहरूले एकदम बुझ्नु, यो विद्यार्थीहरूले धेरै गल्ती गर्छन्। यस्तो मिल्दैन, किन मिल्दैन भने यहाँ आएर 2 को पावर 2 र 2 को पावर x छ हो, भनेपछि यसलाई क्यालकुलेसन गर्ने हो भने हेर बेस त सेम छ 2, अब बेस सेम छ भने पावरहरू एड हुन्छ, यो भनेको 2 प्लस यक्स हुन्छ, पावर भनेको 2 प्लस यक्स हुन्छ। त्यसो भए हाम्रो यहाँ चाहिँ 2 को पावर 2 प्लस यक्स आयो, यहाँ चाहिँ 2 को पावर 2 यक्स छ, यो दुईटा सेम हो र 2 यक्स भन्नु र 2 प्लस यक्स भन्नु के इक्वल हुन्छ? हुँदैन, इक्वल हुँदैन।
नो सर।
त्यही भएर 2 को पावर 2 इन्टु 2 को पावर यक्स लेख्न मिल्दैन यसलाई। यसलाई बरु के लेख्न मिल्छ? 2 को पावर यक्स प्लस यक्स लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। 2 यक्स भनेको त यक्स प्लस यक्स हो, प्लस 3 इन्टु 2 को power x minus 4 is equals to 0। ल और अब हेर 2 को पावर यक्स प्लस 2 को पावर यक्स यहाँ छ नि, 2 को पावर यक्स प्लस यक्स छ, भनेपछि 2 को पावर यक्स इन्टु 2 को पावर यक्स लेख्ने यसलाई मैले मिल्छ कि मिल्दैन?
सर।
मिल्छ सर।
मिल्छ नि। अनि बाँकी सबै सेम, 3 इन्टु 2 को power x minus 4 is equals to 0। ल अब हेर है, अब यसमा चाहिँ नयाँ प्रोसेस छ। अब नयाँ प्रोसेस किन गर्ने भन्ने कुरा हो। अब हेर, हामीले जेनरली के गर्छौँ भन्दाखेरि यस्तो प्रब्लम आइसकेपछि विद्यार्थीहरूले के गर्छन् त, यहाँ यो तिनवटा टर्ममा 2 को पावर यक्स कमन लिन मिल्छ त? यो तिनवटा टर्ममा मिल्छ?
यस सर, I think मिल्छ सर।
मिल्दैन, किनकि यहाँ 4 छ, यहाँ त 2 को पावर यक्स छैन नि त, त्यही भएर 2 को पावर
सर तिनवटा त 2x छ नि सर, 2x into 2x plus 2x छ, तब एउटा कमन लिन सक्दिनँ 2x sir.
यो दुईटाबाट लिन मिल्छ, यो दुईटाबाट लिन मिल्छ, तर यो थर्ड टर्मबाट लिन मिल्दैन। अब
थर्ड टर्मबाट मिल्दैन।
त्यो दुईटा टर्मबाट लिएर के गर्ने? दुईटा टर्मबाट लिएर केही पनि मिल्नेवाला छैन, हाम्रो केही पनि मिल्दैन। तिमीहरू एकचोटि ट्राई गरेर हेर, त्यो दुईटा टर्मबाट तिमीहरूले कमन लियो भने केही पनि मिल्दैन। जस्तो ल मानिलियो कमन लिइदिन्छु, 2 को पावर यक्स कमन लियो भने के हुन्छ? 2 को पावर यक्स प्लस 3 बाँकी रहन्छ, माइनस 4 is equal to 0 भयो। ल 2 को पावर यक्स, 2 को power x plus 3 is equal to minus 4 जाँदाखेरि प्लस 4 भयो। हेर है, यसरी गर्ने होइन, यो रङ तरिका हो। अब यहाँबाट रङ तरिका किन हो भन्दाखेरि यहाँबाट तिमीहरूले 2 को पावर यक्स, अब यहाँ यो यक्सको भ्यालु निकाल्नु पर्ने छ। अब यो यक्सको भ्यालु कसरी निकाल्ने? यो यक्सको भ्यालु हामी निकाल्नै सक्दैनौँ क्या यहाँबाट। अब कसरी निकाल्ने? निकाल्ने कुनै बाटै छैन, यहाँबाट हामी अगाडि बढ्नै सक्दैनौँ क्या।
अगाडि बढ्यौँ भने पनि ल कतिचोटि बढ्छौँ? टूको पावर यक्स प्लस थ्री मैले यसरी लेखेँ, फोर बाई टूको पावर यक्स लेखेँ, टूको पावर यक्स प्लस थ्री लेखेँ is equal to four into ल टूको पावर माइनस यक्स लेखेँ। यहाँसम्म मात्रै जान सक्छु। अब यहाँभन्दा अगाडि म यसलाई सल्भ गर्नै सक्दिनँ। त्यही भएर यो प्रोसेस कहिले पनि नगर्ने। यस्तो खालके क्वेसनमा अब के गर्ने भन्ने कुरा आउँछ, के गर्ने भन्ने कुरा आउँछ। अब हामी के गर्छौँ भने जुन यहाँ टूको पावर यक्स भन्ने जुन यो टर्म छ यसलाई म एउटा भेरिएबल मानिदिन्छु। जस्तो लेट टूको power x is equal to a माने। ल हेर, मैले टूको पावर यक्सलाई मैले ए माने भने मैले के लेख्न मिल्छ? A into a plus three into a minus four is equal to zero। A into a भनेको a square plus three a minus four a four is equal to zero। अब हेर, यो त हाम्रो फ्याक्टराइजेसनको क्वेसन भयो। A square plus three a minus four is equal to zero छ भनेपछि यहाँबाट हामीले ए को भ्यालु निकालेर हामीलाई मजाले सक्छौँ। कसरी? यहाँ कोएफिसिएन्टमा केही पनि छैन भने वान, भनेपछि यो वान र यो माइनस फोर मल्टिप्लाई गर्दा कति भयो? माइनस फोर भयो। बिचमा कति छ? प्लस थ्री छ। भनेपछि हामीले यस्तो दुईवटा नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा माइनस फोर हुन्छ, जुन एड गर्दा प्लस थ्री हुन्छ। त्यस्तो दुईवटा नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा माइनस फोर र जोड्दाखेरि थ्री हुन्छ। भनेपछि कसरी पत्ता लगाउने? फोरको एलसिएम लिने, टू टू जा फोर एउटा हुन्छ, अर्को फोर वान पनि त फोर हुन्छ। भनेपछि टू र टूबाट गर्ने हो भने कहिले पनि थ्री हुँदैन, फोर र वानबाट गऱ्यो भने मात्रै हाम्रो थ्री आउँछ। त्यसो भए हाम्रो नम्बरहरू के हुनसक्छ हेर है। एउटा नम्बर मैले मानिलिउँ प्लस फोर लिएँ, अर्को नम्बर मैले माइनस वान लिएँ। हेर त, प्लस फोर र माइनस वान मल्टिप्लाई गरेर कति हुन्छ? माइनस फोर हुन्छ, हाम्रो मिलेको छ। प्लस फोर र माइनस वान जोड्दाखेरि कति हुन्छ? प्लस थ्री हुन्छ। भनेपछि हाम्रो मिलेको छ। त्यसो भए हाम्रो दुईटा नम्बर के के रहेछ? एउटा प्लस फोर, अर्को माइनस वान है। त्यही भएर यहाँ लेख ए स्क्वायर प्लस एउटा फोर ए, एउटा प्लस फोर हो त्यही भएर प्लस फोर ए, अर्को माइनस वान हो त्यही भएर माइनस वान ए। अब वान लेखिराख्नु परेन, माइनस ए भयो, minus four is equal to zero। भनेपछि अब यहाँ अगाडि जस्तै है, यो दुइटामा अब कमन के आउँछ? कमन लिने, ए कमन आयो ए प्लस फोर। अब यो दुइटामा के कमन आउँछ? माइनस वान कमन आउँछ। यहाँ पनि a plus four is equal to zero भयो। और यो दुइटामा के कमन छ? ए प्लस फोर कमन छ। कमन लिने बित्तिकै ब्राकेट ओपन, फर्स्ट टर्ममा ए बाँकी रह्यो, सेकेन्ड टर्ममा माइनस वान बाँकी रह्यो, is equal to zero. त्यसो भए either a plus four is equal to zero or a minus one is equal to zero। अब यहाँबाट ए को भ्यालु कति आउँछ त? यहाँबाट ए को भ्यालु आयो माइनस फोर। ल अब ए भनेको मैले के मानेको थिएँ हेर, यहाँ ए भनेको मैले टूको पावर यक्स मानेको थिएँ। टु यक्स भनेको के हो? ए हो। टूको पावर यक्स भनेको ए हो। मैले सुरुमै यहाँ एज्युम गरेको थिएँ नि अघि। त्यसो भए मैले अब ए को ठाउँमा चाहिँ टूको पावर यक्स राख्नु पर्यो, किनकि हामीलाई ए को क्वेसनमा त ए को भ्यालु निकाल्नु भनेको होइन, क्वेसनमा त यक्सको भ्यालु निकाल्नु भनेको हो। त्यही भएर हामीले यहाँ ए को भ्यालु त माइनस फोर निकाल्यौँ, तर हामीलाई अब यक्सको भ्यालु चाहिएको छ। त्यही भएर ए को ठाउँमा मैले कति राख्नु पर्यो? टूको पावर यक्स राख्नु पर्यो, किनकि मैले अगाडि नै ए भनेको टूको पावर यक्स मानेको छु। Is equals to minus four भयो। त्यसो भए अब टूको पावर कति भनेको माइनस फोर हो, त्यो त हामीलाई थाहा नै छैन, हो कि होइन? किनकि टूको जतिसुकै पावर पनि माइनस फोर हुँदै हुँदैन। टूको पावर वान भनेको टू हो, टूको पावर टू भनेको फोर हो, टूको पावर थ्री भनेको एट हो, होइन? सो माइनस फोर भनेको टूको कति पावर हो त्यो हामीले पत्ता लगाउनै सक्दैनौँ। That is impossible. त्यही भएर यो सल्भ गर्न के छ? इम्पोसिबल छ। त्यही भएर यहाँ लेख यसरी इम्पोसिबल,
सर क्वेसन त सल्भ भयो सर।
इम्पोसिबल। यहाँबाट यक्सको भ्यालु हामी निकाल्न सक्दैनौँ।
त्यस्तै अब यतापट्टि जाउँ, यहाँबाट ए को भ्यालु कति आउँछ? 1 आउँछ। भनेपछि ए भनेको हामीले 2 को पावर यक्स मानेको छौँ माथि क्वेसनमा, भनेपछि 2 को power x is equal to 1 or 2 को power x is equal to, अब 1 भनेको 2 को कति पावर हो? 2 को पावर 0 हो। किन मैले 2 को पावर 0 लेखेँ? किनकि लेफ्ट ह्यान्ड साइडमा यहाँ 2 को पावर यक्स छ भनेको बेस 2 छ, राइट ह्यान्ड साइडमा पनि मैले बेस 2 मिलाउनु पर्यो, त्यही भएर बेस इक्वल भने पावर पनि इक्वल हुन्छ। सो यक्सको भ्यालु अब कति आयो? 0 आयो। हो, यक्सको भ्यालु चाहिँ हाम्रो 0 चाहिँ एन्सर हुने भयो। अब नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 3 को चाहिँ अब अरू लगभग यफ नम्बर हेरौँ ल, के छ। 5 इन्टु 4 को power x plus 1 is minus 16 को power x is equals to 64 छ। त्यसो भए अब यसलाई हेरौँ हामी के गर्न सक्छौँ है। 5 इन्टु 4 को पावर यक्स इन्टु 4 को पावर 1, यसलाई मैले यसरी रिड्युस गर्न मिल्छ। माइनस, अब हेर यहाँ 16 छ, 16 भनेको 4 को स्क्वायर हो, 4 को स्क्वायर त छँदैछ, पावर यक्स भयो। अब 64 भनेको अहिलेको लागि मैले यसलाई 64 नै लेख्छु। और 5 इन्टु 4 को पावर यक्स इन्टु 4 माइनस 4 को पावर के भयो? यो 2x भयो, is equals to 64 is equals to 5 into 4 को पावर यक्स इन्टु 4 माइनस 4 को पावर 2x भनेको 4 को power x plus x is equals to 64 or 5 into 4 को पावर यक्स इन्टु 4 माइनस अब 4 को पावर यक्स प्लस यक्सलाई मैले के लेख्न मिल्छ? 4 को पावर यक्स इन्टु 4 को power x is equals to 64। यहाँ पछि लेट 4 को पावर यक्सलाई मैले एउटा टर्म माने, 4 को पावर यक्सलाई मैले ए माने। लेट 4 को power x is equals to a। अब त्यसो भए के हुन्छ हेरौँ है। 5 इन्टु 4 को पावर यक्स भनेको ए भयो, इन्टु 4 छँदैछ, minus a into a is equals to 64 भयो। और 5 4 जा 20a minus a square is equals to 64। सबैलाई राइट ह्यान्ड साइडमा लगौँ। 0 is equal to minus a square उता जाँदाखेरि plus a square plus 20a उता जाँदाखेरि माइनस 20a, 64 त यता छँदैछ, प्लस 64 भयो। और यसलाई यसरी नै लेखौँ, a square minus 20a plus 64 is equal to 0। ल, यहाँसम्म क्लियर छ केटा हो?
Yes sir.
ल, अब हामीले फ्याक्टराइज गर्नुपर्ने छ फेरि अहिलेको जस्तै।
Yes sir.
यहाँ 64 छ भने 64 को एलसिएम लिउँ। 2 3 जा 6, 2 2 जा 4, 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा। भनेपछि अब हामीलाई दुईटा नम्बर, यस्तो दुईटा नम्बर चाहिएको छ जुन मल्टिप्लाई गर्दा कति हुनु पर्यो? यहाँ 1 छ है, भनेपछि जुन मल्टिप्लाई गर्दा 64 हुनु पर्यो, जुन 8 गर्दा माइनस 20 हुनु पर्यो। त्यसो भए अब हामी हेरौँ है त, 8 र 8 गर्यो भने हुन्छ त? हुँदैन होला। त्यसो भए हाम्रो दुईटा नम्बर के के हुँदो रहेछ त यहाँ भन्दाखेरि एउटा माइनस 16 अर्को माइनस 4, किनकि त्यो माइनस 16 र माइनस 4 मल्टिप्लाई गर्दा 64, जोड्दाखेरि माइनस 20 हुन्छ है। 8 क्लासको म्याथ हो है यो, 8 क्लासमा पढ्नुपर्छ तिमीहरूले यो कुराहरू। A square minus 16a minus 4a plus 64 is equal to 0। Or अब कमन ल्याऊ, यो दुइटामा कमन ल्याऊ, ए कमन आउँछ ए माइनस 16, यो दुइटामा कमन ल्याऊ माइनस 4 कमन आउँछ a minus 16 is equals to 0। ल, और फेरि यो दुइटामा के कमन आउँछ? ए माइनस 16 कमन आउँछ। कमन लिँदा ब्राकेट खोल्ने, यहाँ के बाँकी रह्यो? ए, यहाँ के बाँकी रह्यो? Minus 4 is equals to 0। भनेपछि either a minus 16 is equal to 0 or a minus 4 is equal to 0। यहाँबाट ए को भ्यालु कति आयो? 16 आयो। भनेपछि अब हामीलाई क्वेसनमा त ए को भ्यालु निकाल्नु भनेको होइन, यक्सको भ्यालु निकाल्नु भनेको। त्यसो भए ए भनेको कति छ हेर, ए भनेको 4 को पावर यक्स छ, त्यो भएर यहाँ लेख्न सकिन्छ ए भनेको 4 को पावर यक्स हो is equals to 16। Or 4 को power x is equal to, अब 16 भनेको कति हो? 4 को स्क्वायर हो हैन।
मैले अब यहाँ 4को स्क्वायर किन लेखेँ? किनकि लेफ्टतिर पनि मेरो बेस यहाँ कति छ? 4 छ, राइटतिर पनि मैले 4 बनाउनु पर्ने छ, त्यही भएर मैले 4को स्क्वायर लेखेँ। किनकि 16लाई त मैले 4को स्क्वायर पनि लेख्न सक्छु अथवा 2को पावर 4 पनि त लेख्न सक्छु, पावर 4 पनि त 16 हो, तर 2को पावर 4 नलेख्ने। 2को पावर 4 लेखेपछि त मिल्दैन, बेस त मिल्दैन। लेफ्ट ह्यान्ड साइडतिर 4को पावर यक्स हुन्छ, राइट ह्यान्ड साइडतिर 2को पावर यक्स हुन्छ। बेस त डिफ्रेन्ट भयो, बेस डिफ्रेन्ट भएपछि पावरहरू इक्वल हुँदैन, त्यही भएर 2को पावर 4 नलेख्ने, 4को स्क्वायर लेख्ने। यहाँबाट अब हेर, यो बेस दुइटै बेस सेम छ, बेस सेम छ भने पावरहरू पनि सेम हुन्छ, यक्स is equal to 2 हुन्छ, यक्सको भ्यालु आयो 2। अब यतापट्टि पनि फेरि हेर, ए को भ्यालु कति आयो? 4 आयो। ए भनेको 4को पावर यक्स हो, 4 भनेको 4को पावर 1 नै हो। भनेपछि यहाँ पनि बेस 4 छ, यहाँ पनि बेस 4 छ, बेस सेम छ, त्यही भएर पावरहरू के हुन्छ? इक्वल हुन्छ। यक्स is equal to 1, यो हाम्रो के भयो? एन्सर भयो। यक्स is equal to 2, यो हाम्रो एन्सर भयो। यक्सको दुईटै भ्यालु आयो, एउटा 1 र अर्को 2। ल अर्को प्रब्लम हेरौँ, 3को पी नम्बर। 3को power x plus 2 plus 1 by 3को power x minus 2 is equals to कति छ? 30 छ। भनेपछि अब हेर, यसलाई म 3को पावर यक्स प्लस 2लाई 3को पावर यक्स इन्टु 3को पावर 2 लेख्न मिल्छ, प्लस 1 बाई 3को पावर यक्स माइनस 2लाई 3को पावर यक्स इन्टु 3को पावर माइनस 2 लेख्न मिल्छ, is equals to 30। भनेपछि 3को पावर यक्स इन्टु 3को स्क्वायर भनेको 9 प्लस, अब हेर यो 3को पावर माइनस 2लाई मैले माथि लगेँ भने कति हुन्छ? 3को पावर 2 हुन्छ, किनकि डिनोमिनेटरबाट न्युमिनेटरमा लग्दाखेरि अथवा न्युमिनेटरबाट डिनोमिनेटरमा लग्दाखेरि पावरहरूको साइन के हुन्छ? चेन्ज हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस। त्यही भएर यो माइनस 2लाई मैले माथि लगेँ अनि प्लस बनाएँ, बाई 3को पावर यक्स त यहाँ छँदैछ, is equals to 30। अब के गर्ने भन्दा हजुर भन त,
सर यता सर 3को पावर एक्स इन्टु 3को पावर माइनस 2, माइनस 2 माथि जान्छ, प्लस 2 भइहाल्छ। यो सर यो कुन रुलमा पर्छ यो सर?
यो रुलमा पर्छ। हेर, ए को पावर यम छ भने यो डिनोमिनेटरमा जाँदाखेरि ए को पावर माइनस यम हुन्छ। भन्नुको मतलब के हो त? यदि 1 बाई ए को पावर माइनस यम छ भने यो न्युमिनेटरमा जाँदाखेरि ए को पावर यम हुन्छ। यही रुल होइन त? यो LHS is equal to RHS भयो, यहाँ आरएचएस is equal
Yes sir,
sir यो रुल फर्स्टैमा तपाईँ पढाइदिनु भएको छ सर।
to, ठिक छ। ल ल, अर 3को power x into 9 plus 9 by 3को power x is equals to 30।
yes sir, yes sir, बुझेँ।
अब हेर, तिमीले 3को पावर यक्स एलसिएम लिएर पनि गर्न सक्छौ अथवा एलसिएम नलिकन डाइरेक्टली ए मान्न पनि सक्छौ है। एलसिएम लिएर माने पनि भयो, नलिकन माने पनि भयो। नलिकन मान्दाखेरि अलि सजिलो हुन्छ, पछि एलसिएम त लिनै पर्छ। लेट 3को power x is equal to a, 3को power यक्सलाई मैले ए माने भने अब के हुन्छ त भन्दा or a into 9 plus 9 by a is equals to 30 भयो। भनेपछि यहाँ अब ए एलसिएम ल्याऊ, यहाँ 9 इन्टु ए 9 भइहाल्यो। अब यो एउटा मल्टिप्लाई भएर यहाँ 9 ए इन्टु ए हुन्छ, plus 9 is equals to 30। LCM लिएको बुझ्यौ?
सर एकचोटि अझै सर, म बुझेन सर राम्रोसित।
ल यहाँ अर यहाँ 9 ए नै लिए, plus 9 by a is equal to 30 भयो। यहाँसम्म त ठिक छ। अब ए मैले एलसिएम लिएँ, ए एलसिएम लिएँ भने के हुन्छ त? यहाँ 9 ए स्क्वायर हुन्छ, यो ए यता मल्टिप्लाई हुन्छ, plus 9 is equals to 30। अब चाहिँ बुझ्यौ?
यस सर बुझेँ सर।
ल, or 9 a square plus 9 is equal to यो ए यता गएर मल्टिप्लाई हुन्छ, 30 इन्टु ए भनेको 30 ए भयो। Or 9 a square plus 30 a यता आउँदा माइनस 30 ए भयो, plus 9 is equal to 0। अब यहाँ केही कुरा कमन आउँछ भने कमन लिइहाल्ने, भनेपछि यहाँ 3 कमन आउँछ। 3 कमन आयो भने 3 a square minus 10 a plus 3 is equals to 0 हुन्छ। भनेपछि मैले डाइरेक्ट के लेख्न मिल्यो? यो 3 उता जाँदाखेरि के हुन्छ? डिभाइड हुन्छ, 0 डिभाइडेड बाई 3 हुन्छ, त्यो भनेको 0 हो। सो मैले लेखिराखिनँ है, 3a square minus 10a plus 3 is equal to 0 divided by 3 कति हुन्छ? 0 हुन्छ। मैले डाइरेक्टली यहाँ 0 लेखेँ। अब फेरि सेम हेर, यहाँ ए स्क्वायरको कोएफिसिएन्ट 3 छ, कन्स्ट्यान्ट टर्म 3 छ, यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? +9 हुन्छ। बिचमा यहाँ कति छ? -10 छ। भनेपछि हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा 9 हुन्छ र त्यही दुईटा नम्बर एड गर्यो भने -10 हुन्छ। भनेपछि त्यो दुईटा नम्बर के के होला? एउटा -9 होला, अर्को -1 होला। -9 र -1 मल्टिप्लाई गर्यो भने +9 हुन्छ, -9 र -1 जोड्यो भने -10 हुन्छ। त्यसो भए 3a square एउटा -9a अर्को -1a, 1a, 1 लेख्दा पनि भयो नलेख्दा पनि भयो, फरक परेन, plus 3 is equals to 0। Or अब यो दुइटामा कमन ल्याऊ, 3a common आउँछ भनेपछि a minus 3 बाँकी रह्यो, माइनस यो दुइटामा -1 कमन आउँछ, a minus 3 बाँकी रह्यो, is equals to 0। ल अब अर यो दुईटामा के कमन छ? a minus 3 common छ, भनेपछि यहाँ 3a minus 1 हुन्छ is equals to 0। Either a minus 3 is equals to 0 or 3a minus 1 equals 0। त्यसो यसलाई सल्भ गरौँ। ए को भ्यालु कति आयो? 3 आयो। भनेपछि अब हामीलाई ए को भ्यालु त निकाल्नु भनेको होइन, क्वेसनमा यक्सको भ्यालु निकाल्नु भनेको हो। भनेपछि ए भनेको 3 को पावर यक्स छ, यहाँ लेखौँ 3 को power x is equal to 3 भयो। अब यसको पावर केही पनि छैन भने यहाँ 1 हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसो भए यो दुईटा बेसहरू यहाँ के भयो? सेम भयो। बेस सेम भयो भने पावर पनि सेम हुन्छ। यक्सको भ्यालु आयो 1, यो एउटा एन्सर भयो। अब अर्कोपट्टि जाउँ, यहाँ 3a minus 1 is equal to 0 छ भनेपछि 3a भनेको कति हुन्छ? 1 हुन्छ। ओर ए भनेको कति हुन्छ? 1/3 हुन्छ। अर अब ए भनेको हाम्रो 3 को पावर यक्स हो, is equals to 1/3। अब यहाँ हेर फेरि यहाँ बेस 3 छ भनेपछि राइट ह्यान्ड साइडमा पनि हामीले बेस कति बनाउनुपर्छ? 3 बनाउनुपर्छ। यो कुरा दिमागमा सेट गरेर राख। Is equal to भन्दा देब्रेतिर र is equal to भन्दा दाहिनेतिर जहिले पनि बेस सेम बनाउनु पर्ने हुन्छ। अब यहाँ 3 को पावर यक्स छ, यसलाई त हामीले के गर्न मिल्दैन। अब यो 1/3लाई चाहिँ हामीले केही कुरा गर्न मिल्छ। कसरी? हेर, यो 3 को पावर यहाँ कति छ? 1 छ। भनेपछि यो माथि गयो भने 3 को पावर मैले -1 लेख्न मिल्छ, किनकि मलाई थाहा छ ए को पावर यम भनेको 1 बाई ए को पावर माइनस यम हो, अथवा ए को पावर माइनस यम भनेको 1 बाई ए को पावर यम हो, हैन? यहाँ हेर त, 1 बाई ए को पावर यमलाई मैले के लेख्न मिल्ने रहेछ? ए को पावर माइनस यम लेख्न मिल्ने रहेछ। 1 बाई 3 को पावर 1लाई 3 को पावर माइनस 1 लेख्न मिल्ने रहेछ। भनेपछि यहाँ पनि अब हाम्रो हेर बेस सेम छ 3 3, भनेपछि पावर के हुँदो रहेछ? पावर पनि सेम हुन्छ। यक्सको भ्यालु आयो -1। हो, यो भयो हाम्रो एन्सर। ठिक छ?
सर एउटा।